3 जना मान्छेहरूको ड्राफ्ट बनाएर आधा जेन्जीहरू बाहिर छन्, आन्दोलनकारी बाहिर छन्, घाइतेहरू बाहिर छन्, गोली खानेहरू बाहिर छन्, ढल्नेहरू बाहिर छन्, सहित बेपत्ताहरू बाहिर छन् होइन। तर चाहिँ केही दुई चारजना मान्छेहरूलाई यो सिंहदरबार अथवा अघि प्रधानमन्त्रीले मेरो छोरो जेठो छोरो भन्ने मान्छेलाई बोलाएर ड्राफ्ट गर्न लगाएर उदारो सहमति जेन्जी आन्दोलनलाई असफल बनाइदिने, के मेरो साथी मेरो भाइ के चुनावका लागि गोली खाएको हो, चुनावका लागि ढलेको हो, चुनावका लागि मृत्युवरण गरेको होइन नि। यो सरकारले चाहिँ चुनावका नाममा अहिले हामीसँग उदारो सहमति गरेर हामीलाई थन्क्याउनका लागि अथवा जेन्जी आन्दोलनका आन्दोलनलाई बदनाम गर्नका लागि यो ठाउँमा ड्राफ्टिङको जुन नाटक मञ्चन भएको छ त्यो कुरा हाम्रो सरासर घोर भर्सना गर्न चाहन्छौँ।
त्यो ड्राफ्टमा चित्त नबुझेको कुराहरू के के हुन् तपाईँ?
त्यसमा जेन्जीले चुनाव हुनुपर्छ भनेको छैन। पहिला भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, पहिला निष्पक्ष आयोग बन्नुपर्छ, चाहे त्यो अख्तियार होस्, चाहे त्यो भ्रष्टाचार होस्, चाहे त्यो न्यायालय सुधारका कुराहरू, यी कुरा न्यूनतम कुराहरू पहिला कार्यान्वयनमा लिएर मात्र चुनाव हुनुपर्छ भने। तर यहाँ चाहिँ उदारो सहमति गरेर त्यो पनि प्रधान यो क्षमता हुनुपर्ने राष्ट्रपतिसँग गएर कार्यान्वयनमा जानुपर्नेमा, तर अहिले मात्र यो उदारो सहमति गरेर हामी केही पात्रहरूको उसमा हरियो घाँस हालेर चाहिँ यहाँ नजिक चाहिँ नाटक मञ्चन गर्ने अनि जेन्जी आन्दोलनलाई असफल बनाइदिने अनि घाइतेहरूको रगतलाई खेर फालिदिने। अब सुशीला कार्कीले हामी स्पष्ट यही प्रधानमन्त्री उहाँकै कार्यकक्ष नजिकबाट उहाँले राजीनामा दिनुपर्छ, खुरुक्क राजीनामा दिनुपर्छ। होइन भनेपछिमा घाइतेहरू बाहिर छन्, जेन्जी आन्दोलनका शहीदहरू बाहिर छन्, आन्दोलन गर्न लड्ने ठुला योद्धाहरू बाहिर छन्, तर दुई चारजना अथवा सुदन गुरुङ उहाँको जेठो छोरोलाई बोलाएर एउटा सामान्य ड्राफ्टिङ बनाएर सबैलाई भुलाउने खेलेमेसो हुँदैछ। होसियार रहनु होला जेन्जी साथीहरू, यो भुलाउने खेलेमेसो हो, जेन्जी आन्दोलनलाई असफल बनाउने, यो शहीदको रगतमाथि खेलबाड गर्ने र आफ्नो जेठो छोरोलाई बोकेर विभिन्न राजनीतिक स्वार्थहरू लिने, राज्य दोहन गर्ने यो अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ। उहाँले तत्काल राजीनामा दिएर अगाडि बढ्नुपर्छ। जेन्जीले अब सरकार बनाउँछ, हामी प्रधानमन्त्री बन्न तयार छौँ, हामी मन्त्री बन्न तयार छौँ, यो देशलाई कसरी चलाउनुपर्छ हामी देखाइदिन्छौँ। अब
तपाईँले जेन्जीले नै सरकार बनाउनु पर्छ भनिरहँदाखेरि तपाईँकै जेन्जी साथीहरूमै पनि तपाईँहरू बिचमै यत्रो फुट देखिरहेछ, यसले त झन् नराम्रो सन्देश गएको देखियो नि त। आज
होइन, आज हामीलाई यो ड्राफ्ट तयार पार्न अथवा मस्यौदा तयार पार्न हाम्रो भूमिका पनि छैन। मात्र के भन्दा आज सहमति हुँदैछ, के रहेछ सुन्न आउँ भनेको कसरी हुँदैछ, पहिला राष्ट्रपतिसँग हुँदैछ भन्ने कुरा गरियो, भुल्याइयो। तर यहाँ के गरियो भन्दाखेरिमा खुसुक्क सुदन गुरुङ रक्षा बमका केही उहाँहरूका पात्रहरूले जो प्रधानमन्त्रीको वरिपरि घुमेर जो यो यहाँबाट प्रधानमन्त्रीको चाप्लुसी गरिरहेका छन्, दासत्व गरिरहेका छन्, उनीहरूले चाहिँ ड्राफ्ट बनाएर चाहिँ यहाँ आज ठुलो भद्र सहमति हुँदैछ, के के हुँदैछ भनेर चाहिँ यहाँनिर उदारो सहमति अब सकियो। हेर्नुहोस्, यो सहमति आज गरियो, यहीँ नजिक सकियो, यो कुनै राष्ट्रपति माझ पनि जाँदैन, यदि गयो भने त्यहाँ नजिक रोकिन्छ। यो काहीँ के पनि जसरी विद्रोहको म्यान्डेट के हो, विद्रोहले के भन्छ भन्दाखेरिमा चाहिँ जसरी हामी विद्रोह पक्षले जितेर दुई तिहाईको सरकार ढालेर सुशीला कार्की यहाँ आउनुभयो नि, उहाँले चाहिँ त्यही विद्रोहको म्यान्डेटमा उहाँले चाहिँ भ्रष्टाचारलाई समाउनु पर्थ्यो, गोली हान्नेलाई समाउनु पर्थ्यो, उहाँले चाहिँ यो संविधान शोषण गर्ने ताकत राख्नु पर्थ्यो, विद्रोहको म्यान्डेट त्यो हो नि। तर उहाँले चाहिँ चुनाव गराएर, चुनावका नाममा उहाँले चाहिँ चुनाव गराएर पुरानै राजनीतिक दल, विकृत भ्रष्ट नेताहरूलाई, विकृत पार्टीहरूलाई फेरि संसदमा ल्याएर चाहिँ तिनीहरूले के संविधान संशोधन गर्छन् कि अहिलेका हाम्रा मागहरू, कार्यकारी कुराहरू अथवा भ्रष्टाचार आयोग बनाउने कुराहरू अथवा न्यायालयको शुद्धिकरण, अख्तियारको शुद्धिकरण, आयोगहरूका शुद्धिकरण, प्रदेशका शुद्धिकरण के पछाडिका ती भ्रष्ट नेताहरू गर्न सक्दैनन्।
जेन्जीको वास्तविक प्रतिनिधि हो भनेर चाहिँ हामीले कसलाई पहिचान गर्ने, कसरी पहिचान गर्ने?
होइन, तिनीहरू जेन्जीका प्रतिनिधि पानी बाँड्नेहरू आज जेठो छोरो भनिन् नि हो। यहाँबाट सबै मिडिया आदरणीय साथीहरू, उहाँले मेरो जेठो छोरो भन्नुभयो नि, खै अरू ती घाइतेहरू यो देशका के छोरा होइनन्? के अरू बाहिर माइतीघर अगाडि ढलेको यो देशको छोरो होइन? के अहिले त्यो खुट्टा भाँचिएको त्यो प्रतीक बोहरा के त्यो उनको छोरो होइन? त्यही पानी बाँड्न आएको जो मान्छेले चाहिँ अहिले यो सत्ता उहाँको वरिपरि घुमेर यो सत्ताको राइदाई गरेर यो राज्य दोहनमा लागिरहेका छन्, उनका जेठा छोरा हुने, लोकप्रिय पात्र हुने, यो ड्राफ्ट कुनै पनि मान्ने छैन। हामी स्पष्ट के भन्न चाहन्छ आदरणीय जेन्जी साथीहरू, आज सम्झौताको नाममा जेन्जी आन्दोलन असफल बनाउने, जेन्जी आन्दोलनलाई तुहाउने, जेन्जी हाम्रा घाइते अथवा शहीदको रगतमाथि खेलबाड गर्ने प्रयत्न भइरहेको छ। यो सरासर गलत छ। आन्दोलनको म्यान्डेटलाई मर्न दिनु हुँदैन। आन्दोलनको म्यान्डेट यो होइन, चुनाव होइन। फेरि पनि भन्छु, माइतीघरमा ढलेको मेरो दाजुले, मेरो भाइ त्यो चुनावका लागि लडेको थिएन, चुनावका लागि गोली खाएको थिएन। यो देशमा भ्रष्टहरू छन्, यो देशमा दलालहरू छन्, बिचौलियाहरू छन्। यो देशको शासकीय स्वरूप त्यो आन्दोलनको म्यान्डेटमा पुरा हुनुपर्छ भन्ने थियो, भएन। यो कुरामा हाम्रो विरोध छ। हामी अब यो कुरालाई सशक्त अगाडि बढाउँछौँ र सुशीला कार्कीले चाहिँ अब राजीनामा दिएर बाटो छोडिदिनुपर्छ। जेनजीहरू अब आफै अगाडि बढेर यो सरकार चलाउन तयार छन्, हामी तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
एउटा सुन्नु, एउटा महत्त्वपूर्ण कुरा छ है यहाँभित्र। महत्त्वपूर्ण कुरा के हो भने सबै यो देशका नागरिकले बुझ्नुपर्ने कुरा, यो हामीलाई उल्लु बनाउनको लागि मात्र गरिएको काम हो। यहाँभित्र आएका म्याक्सिमम मान्छेलाई त्यो ड्राफ्टको बारेमा अध्ययन पनि छैन, ज्ञान पनि छैन, थाहा पनि छैन। तर कुरा के हो भने सुन्नु, यो राष्ट्रपतिबाट कार्यान्वयन भएन भने यसको कुनै औचित्य रहँदैन। अर्को सरकार आयो भने यो मागपत्रको, यो म्यान्डेटको कामै छैन। हेर्नु, यसमा चाहिँ के छ भने कार्यान्वयन हुनका लागि भोलिको दिन अर्को सरकारबाट, अर्को सरकार के अरे अर्को सरकार आयो भने त यसलाई खारिज गर्छ नि त। जेनजीलाई संस्थागत गरौँ भनेर आएको नि त हामी यहाँ, होइन? अहिले चाहिँ उहाँले सिग्नेचर गर्नुभयो, संस्थागत त भयो, ठिक छ। ल, उहाँको सरकार ढल्ने बित्तिकै अर्को सरकार आयो, उसले चाहिँ मान्दैन भने चाहिँ के हुन्छ? हो, त्यो भएर नागरिकले बुझ्नुपर्छ, यसको औचित्य छैन है त।
तिनवटा।